अनि गाह्रो हुन्छ होइन। यहाँको यो अहिले पनि दुख्छ छुँदाखेरि। यहाँनिर मलाई एकदमै दुखेको थियो, मैले त्यतिखेर नि भनेको थिएँ मलाई यहाँनिर दुख्यो भनेर। सो मैले झुट चाहिँ बोलिरहेको छैन, just because I have to prove my point कि I was wronged, I was mistreated, I could have lost my life. Like डाम हिजोसम्म त निलै थियो यहाँनिर होइन। You can see this circles. यो चाहिँ मेरो हार्टको नाप माथि पनि छ यहाँनिर, छातीमा यहाँ र यहाँ पनि छ होइन। अहिले पनि सन्चो छैन, एकदमै गाह्रो भइरहेको छ होइन। र मलाई यहाँ बेडमै म रेस्ट गरिरहेको छु।
साला नेपालको hospital, civil hospital, civil hospital, बिरामी मुर्छा परिरहेछ, बिरामीलाई कुटिरहेछ।
हाई गाइस, सो मलाई अहिले पनि सन्चो छैन, एकदमै गाह्रो भइरहेको छ होइन। र मलाई यहाँ बेडमै म रेस्ट गरिरहेको छु, तर एक किसिमले टर्चर पनि भइरहेको छ। धेरैजनाको फोन आइरहेको छ पत्रकारहरूको। लाइक म बोल्न पनि सक्ने स्थितिमा छैन, म टोइलेट जान ओर्न मेरो ममले हेल्प गराउनु भएको छ होइन। अनि जुन अहिले मैले कुनै कुनै पोस्टहरू देखिरहेको छु कि सायद नर्सले यस्तो भएको भएर यस्तो गर्यो कि उस्तो गर्यो कि भनेर होइन। हिजो छाडी अस्ति थिएँ म हस्पिटलमा, अनि you can C like डाम हिजोसम्म त निलै थियो यहाँनिर होइन। You can see this circles. यो चाहिँ मेरो हार्टको नाप माथि पनि छ यहाँनिर, छातीमा यहाँ र यहाँ पनि छ होइन। त्यो जेल लगाएर गर्नुपर्ने रहेछ होइन, तर उहाँले चाहिँ सुक्खै त्यो यत्तिकै टाँस दिनुभएको थियो होइन नर्सले। अनि जब I said कि किन मलाई यसरी कराएको, मैले सहन सकिरहेको छैन, मलाई गाह्रो भयो भन्दाखेरि चाहिँ उसले अनि तैँले कसलाई भनेको हो त, किन कराएको भनेर होइन, अनि तेरो पेसेन्टलाई लिएर जा पाटन भनेर यसरी थुतेको थियो क्या, यसरी यसरी थुतिदिनु भयो। अनि म दुखेर यहाँनिरको पेन चाहिँ अहिले सम्झिँदा नि गाह्रो हुन्छ होइन। यहाँको यो अहिले पनि दुख्छ छुँदाखेरि। यहाँनिर मलाई एकदमै दुखेको थियो, मैले त्यतिखेर नि भनेको थिएँ मलाई यहाँनिर दुख्यो भनेर। सो मैले झुट चाहिँ बोलिरहेको छैन, just because I have to prove my point कि I was wronged, I was mistreated, I could have lost my life. यति कुरा मात्र भन्नलाई, प्रुफ गर्नलाई मलाई के भएको थियो भनेर प्रुफ गर्नलाई मैले यो रेकर्ड चाहिँ राखिरहेको छु, for self defense, for self defense, nothing else.
मलाई चिमाटो। अनि उनीहरूलाई रिस उठेपछि चाहिँ उनीहरूले चाहिँ त्यो तानेछ अरे क्या। त्यस्तो त्यो त भयानक अपराध हो नि त।
म सकिरहेको छैन के गरौँ त भन्दा तँ तर मम गरेर बोल्न थाल्यो उसले। अनि जान्वीले चिच्याएर कराइदिए।
होइन, अस्पताल त सबै माफियाहरूले चलाएको हुन्छ नि।
गुन्डागर्दी कहाँ छ? विकृति अपराध, विकृति अपराध र कसैले पनि सिस्टममा काम गर्दैन, कसैले पनि मन परी, कसैले पनि आफ्नो तरिकाबाट ऊ जान्छ भने उसलाई हामी कानुनी कारबाही गराउँछौँ।
चिमाट्यो। अनि मैले थाप्न नसकेपछि के गर्ने त भनेर कराएँ। अनि नकरा भए पुगेन भने अनि झन् गाह्रो भएर खप्न नसकेर कराएको मैले।
सयौं नम्बरले मलाई फोन गरिरहेको छ, सायद धम्काउन होला, थर्काउन होला, तर जय किशन बस्नेत यिनीहरूको धम्की,
अनि सब भिड्किएको
त्यो सबै छुट्यो।
यिनीहरूको थर्काइले थर्किँदैन, धम्किँदैन।
सबै त्यसैले
त्यसलाई बोलिरहेको छ।
अस्पतालमा यो अस्पताल भनेको त हामीले मन्दिर मान्छौँ, मान्छे बचाउने ठाउँ हो।
डक्टरलाई कुरा दिन त्यसले। अनि मलाई औँला उठा उठा के के भन्ने भर्खर त झुट बोलाएर बिरामी
बिजनेस नै गर्नु छ भने त जाउँ न, तरकारी खेती गर, बिजनेस गर,
हामीले
भएर गाह्रो भएर
डिपार्टमेन्ट स्टोर
सुनिरहेको थियौँ नि त्यहाँ।
आएर।
खोल, किन अस्पताल खोल्छौ?
भैँसी पाल, बाख्रा पाल।
भैँसी पाल, बाख्रा पाल, दुध धो, दुध हामी किन्छौँ।
हस्पिटल जाँदा चाहिँ बाँच्छु भन्ने आशले मलाई ठिक हुन्छ भनेर जाने हो नि त। त्यो कुरालाई चाहिँ यिनीहरूले हिजो जुन व्यवहार गर्यो त्यो चित्तै नबुझेपछि अरू अरू पनि कराउन थाले, धेरैजना मान्छे कराउन थाले उनीहरूको हस्पिटलको मान्छेहरू।
के ख्याच्दो रहेछन् हेर्छु म भोलि। यिनीहरूको पैसा, यिनीहरूको पावरसँग म डराउँदिनँ। यिनीहरूले मलाई थुन्लान्, मार्लान्, कुट्लान् होइन, डराउँदिनँ। यिनीहरूले सके यिनीहरूले गर्छ, मैले सके म गर्छु। अब।
हस्पिटलमा त्यो क्रियाकलाप चाहिँ कतिवटा पेसेन्टलाई उसले टर्चर दिएको छ त। पछि उसले थाहा पायो नि त जय किशनजीले चाहिँ छोडियो भनेर।
यदि आज यो केसलाई हामी अभियन्ता पनि यसमा हामी युवा जनशक्ति सबै एकजुट भइसकेका छौँ होइन।
यो केसले चाहिँ धेरै पीडितहरूलाई न्याय दिन्छ क्या।
भोलिको दिनमा अन्य व्यक्तित्वहरूलाई पनि त्यस्तो किसिमको टर्चर नहोस् भनेर हामी चाहिँ लागि परेका छौँ।
त्यो काहीँ पनि हामीले त्यस्तो हस्पिटलमा चाहिँ त्यस्तो काहीँ पनि त्यस्तो भएको छ भने चाहिँ तपाईँहरूले हामीलाई सूचना दिनु होला। त्यसपछि हामीले चाहिँ कसरी आफ्नो एक्सन लिनुपर्छ होइन। अब सरकारले त अब आफ्नै एक्सन लिएर फुर्सद छैन, त्यही भएर जे जति गर्नु छ हामी पत्रकार साथीहरू हामी अब एकजना मिलेर गरौँ न भन्ने चाहिँ हाम्रो विषय हो।
छोड्दैनौँ क्या हामी त्यत्तिकै, किन भन्दाखेरि
तर यहाँ कुरा के छ भन्दाखेरि जय किशनजीको छोरी बहिनीसँग मेरो अघि पनि कुरा भएको छ होइन। म चाहिँ एउटा मलाई रगत मेरो ब्लिडिङ भयो, ब्लिडिङ भइसकेपछि चाहिँ मलाई यसो नगर भन्दा मलाई चिमाटो, अनि उनीहरूलाई रिस उठेपछि चाहिँ उनीहरूले चाहिँ त्यो तानेछ अरे क्या। त्यस्तो त्यो त भयानक अपराध हो नि त। ब्लड गए जाँदा जाँदै पनि उनीहरूले आफ्नो चाहिँ इगो, आफ्नो चाहिँ अब मेरो हस्पिटल मन परी होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो अपराध हो। त्यो अपराध चाहिँ अब आइन्दा कुनै पनि नेपाल अधिराज्यभरि कुनै पनि हस्पिटल, कुनै पनि सरकारी हस्पिटल, प्राइभेट हस्पिटल त्यस्तो अपराध चाहिँ हुनु भएन। कुनै पनि पेसेन्टले त्यो कम्प्लेन ल्याउँछ भने हामी यसै गरी यसरी नै सम्बन्धित निकायमा कानुनी सहारा लिएर हामीले चाहिँ उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने कोसिस गर्छौँ।
जेरीजी, अस्पतालहरू चाहिँ प्रायः सबै माफियाहरूले चलाएका छन् भन्ने कुराहरू आउँछन् कि अब माफियाहरूसँग तपाईँहरू लडेर सक्नुहुन्छ होला त भने कि?
सरकारसँग लडिरहेको छ माफिया के चिज हो? को हो माफिया?
सरकार पनि त्यही माफियाले चलाउँछ भन्छन् होइन?
कहाँ छ गुन्डागर्दी? कहाँ छ अहिले गुन्डागर्दी? कहाँ छ?
अस्पताल त सबै माफियाहरूले चलायो भन्छन्।
विकृति अपराध र कसैले पनि सिस्टममा काम गर्दैन, कसैले पनि मन परी, कसैले पनि आफ्नो तरिकाबाट ऊ जान्छ भने उसलाई हामी कानुनी कारवाही गराउँछौँ। त्यो सरकारलाई हामीले दबाब दिन्छौँ। हामी त सरकारी नियमलाई त हामीले मान्नुपर्छ, तर हामीले हेरिरहेको छौँ नि, एउटा पीडित, एउटा बिरामी मान्छे अस्पतालमा उपचार लिन जान्छ कि टर्चर लिन जान्छ? उसले पैसा खर्च गरेर अनावश्यक बिलहरू बढाइदिने, अनावश्यक चाहिँ पैसा खर्च गराइदिने। अस्पतालमा यो अस्पताल भनेको त हामीले मन्दिर मान्छौँ, मान्छे बचाउने ठाउँ हो। बिजनेस नै गर्नु छ भने त जाउँ न, तरकारी खेती गर, बिजनेस गर, डिपार्टमेन्ट स्टोर खोल, किन अस्पताल खोल्छौ?
भैँसी पाल, बाख्रा पाल।
भैँसी पाल, बाख्रा पाल, दुध धो, दुध हामी किन्छौँ, तर विकृति चाहिँ गर्नु भएन।
हस् हस् हस्, केही समयपछि हामी गफ गर्छौँ अब है।
हुन्छ।
हस्, thank you. खिच्न नहुने भन्ने जस्ता कुराहरू तपाईँले बोलेको सुनिएको थियो सन्जु सर, खास चाहिँ के भएको थियो भन्नुहोस् त।
हिजो खास मेन भनेको जयदाले ठ्याक्कै फोन गर्नुभएको थियो मलाई।
हजुर
अनि जान्मीलाई सन्चो भएन, कुन हस्पिटल लाँदा होला भनेपछि सिभिल हस्पिटल राम्रो छ दाइ भनेर कुरा गरेँ। सिभिल हस्पिटल लिएर आएको, म अगाडि नै आएको थिएँ।
हजुर
अनि सिभिल हस्पिटल अगाडि आइपुगेको थिएँ, दाइहरू आउनुभयो। त्यसपछि इमर्जेन्सीमा लिएर गयो।
हजुर
लगेपछि अलिकति जान्मीलाई ब्रेथिङमा एकदम प्रब्लम भइरहेको थियो, त्यो एकदम ह्याक्ल्याक ह्याक्ल्याक नै भइरहेको थियो।
हजुर
अनि गाह्रो भएर कराइरहेको थियो गाडीदेखि नै। अनि लिएर गएर बेडमा राख्यो। त्यसपछि डक्टर आएर हेर्नुभयो। त्यसपछिबाट अक्सिजनहरू चेक गर्दै हुनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि उहाँ जो मान्छे, नाम त थाहा छैन मलाई, सायद कम्पाउन्डर हुनुहुन्छ होला उहाँ।
हजुर
उहाँ आएर चाहिँ अलिकति यो इमर्जेन्सीमा कति करा यहाँ उहाँ गरेर अलिक रुडली बोलिरहनु भएको थियो।
हजुर
मैले चाहिँ के भन्थेँ भने उहाँलाई, बिरामीलाई गाह्रो भएर चिच्याएर कराइरहेको हो, तपाईँले अलिकति रुडली होइन राम्रोसँग कुरा गरिदिनु भनेर भन्ने मैले।
हजुर
एकछिनपछि भएपछि त्यसले ऊ गर्न आयो, प्रेसर चेक गर्यो। प्रेसर चेक गर्दाखेरि चारचोटि पाँचचोटिसम्म प्रेसर चेक गर्यो, भएन। त्यसपछि अर्को एकजना आउनुभयो, को आउनुभयो, डक्टर आउनुभयो, उहाँले प्रेसर चेक गर्नुभयो। त्यसपछिबाट त्यो हातमा के भन्छ त्यो सलाइन लाउनुको लागि युज गर्छ नि, त्यो हाल्ने बेला नि ब्लडै ब्लड, भुइँभरि ब्लड भइरहेको थियो।
हजुर
अलिकति केयरलेस तरिकाले काम गरिरहेको थियो।
हजुर
अनि अलिकति रुडली बोलिरहनु भएको थियो। एकछिनपछि भएपछि त्यो इसिजी गर्नको लागि भनेर हामीलाई बाहिर पठाउनु भयो। इसिजी गर्न बाहिर जाने बेलामा एकदम त्यो झाङ्गल झिङ्गल गरेर गरिरहनु भएको थियो क्या, कति गरेर आएको, कति वर्ष भयो, के बच्चा जस्तो रोइरहेको भने अलिकति रुडली बोलिरहेको थियो।
हजुर
त्यसपछि हामी इसिजी गर्न त बाहिर आउने बेलामा चाहिँ झाङ्गल झिङ्गल झाङ्गल झिङ्गल गरिरहेको थियो। त्यसपछिबाट कराएपछि जाने बेला मलाई एकदम गाह्रो भएछ, म कन्ट्रोल गर्न सकिरहेको छैन, कोसिस गरिरहेको छु, प्लिज मलाई एकदम गाह्रो भइरहेछ, हात झमझमाइरहेको छ, टाउको दुखिरहेको छ, यस्तो भइरहेको छ, प्लिज भनिरहेको थियो। झाङ्गल झिङ्गल बनाएर अलिकति दबाइरहेको थियो। त्यसपछि जान्बी रिसाएपछि उसले अलिकति रुडली के भन्यो भने, कति गरिरहेको, चुप्लाएर बन्नु पर्दैन भनेर नराम्रो बोलेपछि म सकिरहेको छैन के गरौँ त भन्दा तँ तर मम गरेर बोल्न थाल्यो उसले। अनि जान्बीले चिच्याएर कराइदियो, गाली गरिदिएपछि त्यसपछिबाट त्यसले यो इसिजी लगाएर आएको त्यो एकदम झाटझुट झाटझुट तान्न थाल्यो क्या।
हजुर
अनि मलाई रिस उठेर अनि म सिधै भित्र छिरेँ इसिजी गरेर ठाउँमै। अनि गएर मैले कराएपछि बाहिर निस्केर म यहाँको यो बिरामी उपचार गर्न सक्दिनँ, लिएर जानुहोस् भने मैले एउटै कुरा के भने ठिक छ हस्पिटलले उपचार गर्न सक्दिनँ भने रिजन त चाहियो नि त, केही रिजन त हुनु पऱ्यो।
हजुर उपचार गर्न सक्दिनँ लैजानुहोस् भनेपछि चाहिँ तपाईँहरूले भिडियो।
अनि त्यसपछि मलाई रिस उठेर म कराएको हो क्या, किनभने एउटा हस्पिटल जिम्मेवार हस्पिटल हो नि त, हर कोही मान्छे बिरामी भएर चाहिँ हस्पिटल जाँदा चाहिँ बाँच्छु भन्ने आशले मलाई ठिक हुन्छ भनेर जाने हो नि त।
हजुर
त्यो कुरालाई चाहिँ यिनीहरूले हिजो जुन व्यवहार गर्यो त्यो चित्तै नबुझेपछि अरू अरू पनि कराउन थाल्यो, धेरैजना मान्छे कराउन थाल्यो उनीहरूको हस्पिटलको मान्छेहरू। अनि मलाई रिस उठेर मैले पनि कराइदिएको। लास्टमा मैले एउटा पेपर दिएँ भने त्यो चाहिँ दिएन दिन चाहिँ।
हजुर
अनि समस्या के थियो भने त्यहाँ वाद विवाद गरेर बस्ने टाइम थिएन, बिरामीको एकदम अवस्था गम्भीर नै भइसकेको थियो, देख्दाखेरि एकदम गाह्रो थियो। अनि त्यहाँबाट ओम हस्पिटल लिएर गएको।
हजुर
मेरो चाहिँ भनेको के भने म जहिले पनि एउटै कुरा, घटना भइसकेपछि मात्र कारवाही गर्ने कि घटना अगाडि चाहिँ गर्ने भने चाहिँ मेरो चाहिँ धारणा र सोच एउटै के हो भने कुनै पनि चिज घटना हुन नदिनु चाहिँ राम्रो हो। त्यसको लागि चाहिँ एकचोटि हस्पिटलले सोच्नुपर्ने कुरा हो, हस्पिटल स्टाफलाई कसरी राख्ने एउटा कन्डिसन जुन हुन्छ उनीहरूको नियम होला, सिस्टम होला, सिस्टममा बसेर उनीहरूले काम गरिदिनु पऱ्यो भन्ने कुरा।
हजुर। आज तपाईँहरू तिनकुने प्रहरी वृत्तमा आउनुभएको छ, नायक जय किशन बस्नेत, त्यसै गरी तपाईँ सबै आउनुभएको छ। खास कुन उद्देश्यले चाहिँ आज तिनकुने, किनकि आज त सिभिल अस्पताल अगाडि चाहिँ केही प्रदर्शन गर्ने भन्ने कुराहरू हामीले सुनेका थियौँ, तर आज तिनकुनेमा
एक्चुअली होइन, बसेर कुरा त गर्नुपर्छ, किनभने हामी जब बोल्न सक्छौँ बोल्छौँ, हस्पिटलसँग कुरा गर्न सक्छौँ, कोअर्डिनेट गर्न सक्ने मान्छेलाई त यसरी पेल्दो रहेछ भने भोलि नर्मल मान्छे, आम मान्छे, केही थाहा नभएको मान्छे कहाँ जाने के गर्ने पनि पढे लेखेको छैन, बोर्ड हेरेर जान सक्दैन तिनीहरू भने उनीहरूलाई कस्तो बिहेभ गरिरहेको होला त। यसले गर्दा चाहिँ एकचोटि हर कुनै पनि कुरामा चाहिँ कुनै पनि मान्छेले आफ्नो सिस्टममा बसेर काम गरिदिनुपर्छ, जसको कारणले भोलि अहिले त्यतिकै छोडिदियो भने, जान्वी बस्नेत केसमा छोडिदियो भनेदेखि भोलि यिनीहरूले अरू दुर्व्यवहार बढाउँदै जाने कारणले चाहिँ एकचोटि सबैजना बसेर कुरा गर्ने, हस्पिटलसँग अहिले कुरा गर्ने, उनीहरूको जो मान्छे हिजो जसरी बोलिरहनु भएको थियो उहाँसँग एकचोटि कुरा गर्ने भनेर आएको।
हामीले खिच्न नहुने भन्ने जस्ता कुराहरू तपाईँले बोलेको सुनिएको थियो सन्जु सर, खास चाहिँ के भएको थियो भन्नुहोस् त।
हिजो खास मेन भनेको जयदाले ठ्याक्कै फोन गर्नुभएको थियो मलाई, अनि जान्वीलाई सन्चो भएन, कुन हस्पिटल लाँदा होला भनेपछि सिभिल हस्पिटल राम्रो छ दाइ भनेर कुरा गरेँ।
हजुर
सिभिल हस्पिटल लिएर आएको, म अगाडि नै आएको थिएँ, अनि सिभिल हस्पिटल अगाडि आइपुगेको थिएँ, दाइहरू आउनुभयो, त्यसपछि इमर्जेन्सीमा लिएर गयो।
हजुर हजुर
लगेपछि अलिकति जान्वीलाई ब्रेथिङमा एकदम प्रब्लम भइरहेको थियो, त्यो एकदम ह्याक्ल्याक ह्याक्ल्याक नै भइरहेको थियो, अनि गाह्रो भएर कराइरहेको थियो गाडीदेखि नै, अनि लिएर गएर बेडमा राख्यो।
हजुर
त्यसपछि डक्टर आएर हेर्नुभयो, त्यसपछिबाट अक्सिजनहरू चेक गर्दै हुनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि उहाँ जो मान्छे, नाम त थाहा छैन मलाई, सायद कम्पाउन्डर हुनुहुन्छ होला उहाँ, उहाँ आएर चाहिँ अलिकति यो इमर्जेन्सीमा कति करा यहाँ उहाँ गरेर अलिक रुडली बोलिरहनु भएको थियो।
हजुर हजुर
मैले चाहिँ के भन्थेँ उहाँलाई, बिरामीलाई गाह्रो भएर चिच्याएर कराइरहेको हो, तपाईँले अलिकति रुडली होइन राम्रोसँग कुरा गरिदिनु भनेर भन्ने मैले।
हजुर
एकछिनपछि भएपछि त्यसले उ गर्न आयो, प्रेसर चेक गर्यो। प्रेसर चेक गर्दाखेरि चारचोटि पाँचचोटिसम्म प्रेसर चेक गर्यो, भएन। त्यसपछि अर्को एकजना आउनुभयो, को आउनुभयो, डक्टर आउनुभयो, उहाँले प्रेसर चेक गर्नुभयो। त्यसपछि एकछिनपछि भएपछि त्यसले उ गर्न आयो, प्रेसर चेक गर्यो। प्रेसर चेक गर्दाखेरि चारचोटि पाँचचोटिसम्म प्रेसर चेक गर्यो, भएन। त्यसपछि अर्को एकजना आउनुभयो, को आउनुभयो, डक्टर आउनुभयो, उहाँले प्रेसर चेक गर्नुभयो। त्यसपछिबाट त्यो हातमा के भन्छ त्यो सलाइन लाउनुको लागि युज गर्छ नि, त्यो हाल्ने बेला नि ब्लडै ब्लड, भुइँभरि ब्लड भइरहेको थियो।
हजुर
अलिकति केयरलेस तरिकाले काम गरिरहेको थियो, अनि अलिकति रुडली बोलिरहनु भएको थियो।
हजुर
एकछिनपछि भएपछि त्यो इसिजी गर्नको लागि भनेर हामीलाई बाहिर पठाउनु भयो। इसिजी गर्न बाहिर जाने बेलामा एकदम त्यो झाङ्गल झिङ्गल गरेर गरिरहनु भएको थियो क्या, कति गरेर आएको, कति वर्ष भयो, के बच्चा जस्तो रोइरहेको भने अलिकति रुडली बोलिरहेको थियो।
हजुर
त्यसपछि हामी इसिजी गरेर त बाहिर आउने बेलामा चाहिँ झाङ्गल झिङ्गल झाङ्गल झिङ्गल गरिरहेको थियो। त्यसपछिबाट कराएपछि जाने बेला मलाई एकदम गाह्रो भएछ, म कन्ट्रोल गर्न सकिरहेको छैन, कोसिस गरिरहेको छु, प्लिज मलाई एकदम गाह्रो भइरहेछ, हात झमझमाइरहेको छ, टाउको दुखिरहेको छ, यस्तो भइरहेको छ, प्लिज भनिरहेको थियो। झाङ्गल झिङ्गल बनाएर अलिकति दबाइरहेको थियो। त्यसपछि जान्वी रिसाएपछि उसले अलिकति रुडली के भन्यो भने कति गरिरहेको, चुप्लाएर बोल्नु पर्दैन भनेर नराम्रो बोलेपछि म सकिरहेको छैन के गरौँ त भन्दा तँ तर मम गरेर बोल्न थाल्यो उसले। अनि जान्वीले चिच्याएर कराइदियो, गाली गरिदिएपछि त्यसपछिबाट त्यसले त्यो इसिजी लगाएर आएको त्यो एकदम झाटझुट झाटझुट तान्न थाल्यो क्या।
हजुर।
अनि मलाई रिस उठेर अनि म सिधै भित्र छिरेँ इसिजी गरेर ठाउँमै, अनि गएर मैले कराएपछि।